नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म टक खाती।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। निर्वाचनलाई लक्ष्य मर्यादित बनाउन आचार संहितामै कडाई गर्ने आयोगको तयारी। आर्थिक पारदर्शिता र प्रचार प्रसारमा कडा प्रावधान। तोकिएकै मितिमा निर्वाचन हुने प्रधानमन्त्रीको दावी।
प्रतिनिधि छनौटमा बलमिचाइ गरेपछि गुन्डुमा ईश्वर पक्षको असन्तुष्टि। तत्काल सचिवालय बैठक बोलाउन माग। महासचिवमा दोहोरिन नदिन शङ्करलाई आफ्नै पक्षको घेराबन्दी।
किराँत समुदायले उल्लासका साथ देशभर मनाए उधौली पर्व। हात्तीवनमा सामूहिक रूपमा भेला भएर विभिन्न कार्यक्रमको आयोजना। नेवार समुदायमा यमरी पुन्हीको रौनक।
दुई दिने भारत भ्रमणका लागि रुसका राष्ट्रपति पुटिन दिल्ली आइपुगे। ऊर्जा र सुरक्षामा महत्त्वपूर्ण सम्झौता गर्ने तयारी। मोदी पुटिन भेटप्रति अमेरिका सहित पश्चिमा देशको चासो।
र प्लेअफ दौडसँगै दोस्रो संस्करणको एनपिएल थप रोचक बन्दै सुदूरपश्चिम र काठमाडौँको स्थान सुरक्षित। जारी खेलमा चितवनलाई सुदूरपश्चिमले दियो 170 रनको लक्ष्य। अब समाचार विस्तारमा। आगामी फागुन 21मा तय भएको प्रतिनिधि सभा निर्वाचनको तयारीबारे छलफल गर्न सर्वपक्षीय बैठक आह्वान भएको छ। प्रधानमन्त्री सुशीला कार्कीको पहलमा सरकार प्रमुख 5 राजनैतिक दल, निर्वाचन आयोगका आयुक्तहरू र सुरक्षा निकायका प्रमुख सहितको बैठक आह्वान भएको हो। बैठक प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भोलि दिउँसो 4 बजे बस्नेछ। प्रतिनिधि सभाको निर्वाचन आगामी 21 फागुनमा हुनेछ भने राष्ट्रिय सभाको निर्वाचन आगामी 11 माघमा हुँदैछ। निर्वाचनका लागि सुरक्षाको वातावरण प्रत्याभूत हुनुपर्ने विषयलाई राजनैतिक दलहरूले प्राथमिकतामा राख्दै आएका छन्। यो विषयमा प्रधानमन्त्री कार्कीले यसअघि राजनैतिक दलहरूसँग दलगत रूपमा समेत छलफल गरिसक्नु भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले घोषित मितिमा निर्वाचन सम्पन्न गराई युवा शक्तिको हातमा सत्ता सुम्पिएर मुलुकलाई तीव्र विकासको मार्गमा अग्रसर गराउनु पर्ने सरकार प्रमुख दायित्व भएको बताउनु भएको छ। ज्यापो संस्कृति विकास कोषको आयोजनामा आज काठमाडौँमा सम्पन्न 22औं राष्ट्रिय ज्यापो दिवस समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले घोषित मितिमा निर्वाचन सम्पन्न गर्न सरकार पूर्ण रूपमा तयारीमा जुटेको पनि बताउनुभयो। उहाँले जेनजी आन्दोलनले उठाएका मागहरू सम्बोधन गर्न सरकार गम्भीर रहेको पनि बताउनुभयो। जेनजी आन्दोलनले भ्रष्टाचारको अन्त्य, सुशासन, रोजगारी र घाँस बाँस कपासको ग्यारेन्टी माग गरेको उल्लेख गर्दै उहाँले ती मागहरू पूरा गर्न सबै कटिबद्ध हुनुपर्नेमा जोड दिनुभयो।
तथा यमरी पुण्यको अवसरमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। यो दिवस नेपालको मौलिक संस्कृति, कृषि परम्परा र नेवारी पहिचानलाई झल्काउने दिवस हो। यस दिवसले हामीलाई ज्यापु संस्कृति तथा यमरी पुण्यको महत्त्वलाई सम्झाउँछ। उपत्यकाको मलिलो भूमिमा पसिना बगाएर अन्न फलाउने र सांस्कृतिक चाडपर्वका माध्यमबाट समाजलाई जीवन्त राख्ने काममा ज्यापु समुदायको योगदान अतुलनीय छ।
यस्तै काठमाडौँ महानगरपालिकाकै उपप्रमुख सुनिता डंगोलले यमरी पुन्हीलाई संस्कारका रूपमा मनाउनु पर्ने बताउनु भएको छ। उहाँले ज्यापो दिवसको मेहनत, माटो र पहिचान दर्शाउने उल्लेख गर्नुभयो। उपमेयर डंगोलले यमरी पुन्ही एउटा पर्व मात्र नभई संस्कार भएको जिकिर गर्नुभयो।
रहेका छौँ। र आज यो ज्यापु दिवसले के दर्शाउँछ? अघि बिहानदेखिको र्यालीमा विभिन्न झाँकीहरू देख्नुभयो, विभिन्न ज्यापु समुदायभित्र रहेका बाजा गाजा हामीले देख्यौँ, सँगसँगै हाम्रो रहन सहन पनि त्यसले झल्काएको छ। तर त्यो मात्र होइन, आज ज्यापु दिवसले भने ज्यापुहरूको मेहनत, माटो र अझ हाम्रो पहिचान दर्शाइरहेको छ। त्यसकारण पनि आजको यो दिन एकदमै महत्त्वपूर्ण छ। हामीले यो पर्व मात्र होइन, पहिचानको रूपमा लिनुपर्दछ र सँगसँगै आजको दिनलाई हाम्रा विभिन्न जात्रा पर्वहरूलाई परम्परा मात्र होइन, हाम्रो अस्तित्वको रूपमा लिनुपर्दछ।
उपप्रमुख डंगोलले नेपालीको नाम विश्वव्यापी रूपमा गर्व गर्न लायक बनाउनु पर्ने समेत बताउनुभयो।
फागुन 21 गतेको चुनावी मिति नजिकैसँगै निर्वाचन आयोगले निर्वाचन आचार संहिता 2082 को मस्यौदा सार्वजनिक गरेको छ। चुनावलाई शान्तिपूर्ण र मर्यादित बनाउन आयोगले नयाँ प्रावधानहरू समेत ल्याएको छ। एक रिपोर्ट।
चुनावका बेला जनता भुलाउने घोषणापत्र र देशको कायापलट नै गरिदिन्छु भन्दै लामा भाषण गर्ने तर कार्यान्वयन नगर्ने पार्टीका नेता तथा कार्यकर्तालाई निर्वाचन आयोगले थप कडाई गर्ने भएको छ। चुनावलाई पर्वका रूपमा मोज मस्तीमा परिणत गरेर जनताको नैसर्गिक अधिकारलाई नै ओझेलमा पार्दै आएका राजनीतिक दल, नेता तथा कार्यकर्ताहरूलाई थप नियममा बाँध्न निर्वाचन आयोगले प्रस्ताव गरेको निर्वाचन आचार संहिता 2082 ले नयाँ प्रावधानहरू अघि सारेको हो। विगतका निर्वाचनहरूमा पनि आचार संहिता जारी गरे पनि त्यसको उल्लङ्घन नगरी निर्वाचन सम्पन्न भएको पाइँदैन। निर्वाचनलाई थप व्यवस्थित, मर्यादित र भयरहित वातावरणमा सम्पन्न गर्न आयोगले निर्वाचनमा कति खर्च गर्ने, कसरी प्रचार प्रसार गर्ने र घोषणापत्रमा उल्लेख गरे अनुसारको कार्यप्रगति प्रत्येक वर्ष सार्वजनिक गर्नुपर्ने लगायतका महत्त्वपूर्ण नयाँ प्रावधानहरू ल्याउन लागेको छ।
यो आचार संहिता कस्तो बनाउनुपर्छ भन्ने विषयको समय हो यो। त्यो हिसाबले यसलाई चाहिँ दुई थरी धारणा हामी कहाँ आउँछ। एक थरी आचार संहिता खुकुलो बनाउनुपर्छ, आचार संहिताका कारणले विकास निर्माण लगायतका चाहिँ अरू कामहरू रोकिनु हुँदैन भन्ने धारणा पनि हामी कहाँ आउँछ। अर्को थरी होइन, यो आचार संहितालाई अत्यन्त कडाइ गरेर लैजानुपर्छ, यसलाई चाहिँ निर्वाचनको समयमा अरू काम रोकेर भए पनि त्यसैमा केन्द्रित हुनुपर्छ भन्ने कुरा पनि आउँछ। ती दुवै कुरालाई उपयुक्त हदसम्म त्यसलाई स्वीकार गरेर, त्यसलाई एक्सट्रिम हुन नदिएर, कतै पनि एक्सट्रिम हुन नदिएर सन्तुलित तरिकाले आचार संहिता तर्जुमा गर्ने काममा निर्वाचन आयोग लागेको छ।
पहिलेका निर्वाचनहरूमा लागू गरिएका आचार संहिताका कैयौं दफाहरू कागजमै सीमित हुँदै आएकोमा आगामी फागुन 21 को निर्वाचनका लागि भने नयाँ प्रावधानहरू प्रस्ताव गरिएको छ, जसमा चुनावी प्रचार प्रसारमा कुनै पनि पार्टीले आफ्नो चुनाव चिन्हको प्रयोग गर्न पाउने छैनन्। विगतमा सबै दलहरूले आफ्नो चुनाव चिन्हलाई झण्डामा सजाएर प्रचार प्रसार गर्दै आएकामा अब भने त्यस्तो गर्न पाइने छैन। यस्तै निर्वाचनको मौकामा आयोगको नियम विपरीत पैसा बाँडेर चुनावी माहौललाई भड्काउने प्रवृत्ति अन्त्य गर्न अब दलहरूले खर्च गर्ने पैसाको एक एक विवरण र स्रोत निर्वाचन आयोगलाई देखाउनु पर्नेछ। बैंकमा छुट्टै खाता बनाई खर्च गर्ने जिम्मेवार व्यक्ति तोकेर नाम नामेसी सहित निर्वाचन आयोगमा जानकारी गराउनु पर्नेछ। यसका साथै चुनावी प्रचार गर्दा कुनै व्यक्ति, व्यवसाय वा समुदायमा असर पर्न गए मौखिक र सामाजिक सञ्जालबाटै उजुरी गर्न पाइनेछ। यस्तै सबैभन्दा रोचक र महत्त्वपूर्ण पक्ष त के छ भने कुनै पनि उम्मेद्वारले निर्वाचित भइसकेपछि चुनाव ताका आफूले जारी गरेको घोषणापत्रको कार्यप्रगति वार्षिक रूपमा सर्वसाधारणहरूमा सार्वजनिक गर्नुपर्नेछ। आयोगले यो प्रस्ताव अघि सारे पनि राजनैतिक दलहरूले भने कुनै सुझाव दिएका छैनन्, जसले चुनावपछि घोषणापत्र अलपत्र पार्ने दलहरूले अप्ठ्यारो महसुस गरेको देखिन्छ। भाँडभैलो गरेर चुनाव बिथोलेर जनमतलाई गलत बाटोमा डोर्याउने प्रवृत्तिबाट आएका दलहरूले नयाँ प्रस्तावित आचार संहिताको पालना गर्नेमा भने प्रश्न उठेको छ। यद्यपि कतिपय नियमहरू भने प्राविधिक तवरबाटै सम्भव देखिँदैनन्।
यसलाई पालना गराउनको लागि अनुगमन संयन्त्रको व्यवस्था कानुनमा पनि छ र त्यसलाई प्रभावकारी बनाएर पालना गराइनेछ। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, यो बेला पालनाको चिन्ता त गर्नै पर्यो, यसलाई कति हदसम्म लागू गर्न सकिन्छ भनेर सोच्नु चाहिँ गलत होइन, तर पनि त्यसलाई व्यावहारिक हिसाबमा कति राख्न उपयुक्त हुन्छ कति राख्न हुँदैन भन्ने हिसाबले कानुनमा के राख्ने भन्ने विषय बहसको विषय भएको सन्दर्भमा यहाँले उठाउनु भएको कुरा पनि त्यही सन्दर्भमा हो भन्ने मैले बुझेको छु। त्यस्तो कतै अव्यवहारिक छ भने त्यसलाई अव्यवहारिक भयो भनेर सुझाव दिन पाइने छुट पनि नागरिकहरूलाई छ। त्यसलाई कतैबाट सुझाव आयो भने आयोगले त्यसलाई पनि मनन गर्छ।
जेनजी आन्दोलनले देशको राजनीति अस्थिरतातर्फ धकेलिरहेका बेला देशलाई निकास दिन चुनाव अपरिहार्य भएको समयमा निर्वाचन आयोगले देखाएको यो तदारुकता आम मतदाताहरूका निम्ति सकारात्मक देखिन्छ। यी नयाँ प्रावधानहरूले घोषणापत्रलाई कागजमै सीमित राख्ने प्रवृत्तिको अन्त्य गर्नुका साथै राजनीतिक दल र निर्वाचित प्रतिनिधिलाई जनतासँग गरेका बाचा पूरा गर्ने जिम्मेवारीमा थप अनुशासित बनाउने भनिए पनि दलहरूको मौनताले आचार संहिता कार्यान्वयनमा भने अनिश्चितता देखिएको छ, जसले गर्दा राजनीतिक दलले पुरानै प्रवृत्ति नदोहोर्याउलान् भन्न सकिँदैन। तर लोकतान्त्रिक मुलुकमा चुनावलाई नकार्नु र वातावरण बन्न नदिनु अलोकतान्त्रिक अभ्यासका रूपमा बुझिन्छ। सरकारबाट निर्वाचनको पुरापुर जिम्मेवारी पाएको निर्वाचन आयोगको नीति नियमभित्र रहेर शान्तिपूर्ण तरिकाले निर्वाचन सम्पन्न गराउनु राजनीतिक दलको मुख्य भूमिका भएकाले आयोगले प्रस्ताव गरेको आचार संहिताको पालना गर्दै लोकतान्त्रिक मान्यतालाई आत्मसात गर्नु नै उचित ठहरिनेछ। यद्यपि नियम जतिसुकै कडा र राम्रा भए पनि त्यसलाई पालना गर्ने दलहरूको नियत सफा भएन भने आचार संहिता फेरि पनि हात्तीको देखाउने दाँत मात्र बन्ने निश्चित छ। तसर्थ आयोगले बनाएको नियमको डन्डा कतिको बलियो हुन्छ र दलहरू कतिको इमान्दार बन्छन् त्यसको असली परीक्षा फागुन 21 को निर्वाचन मैदानमै देखिनेछ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
नागरिक बचाउ दलका संरक्षक दुर्गा प्रसाईले वैदिक सनातन हिन्दू धर्म राजसंस्था प्रवेश प्रदेश र प्रत्यक्ष कार्यकारीको विषयमा जनमत संग्रहमा जान आग्रह गर्नुभएको छ। आफूले अन्तरिम सरकारसँग विभिन्न मुद्दामा मागहरू राखेको उल्लेख गर्नुहुँदै वैदिक सनातन हिन्दू धर्म, राजसंस्था, प्रदेश र प्रत्यक्ष कार्यकारीको विषयमा जनमत संग्रहमा जान आग्रह गर्नुभएको हो। उहाँले लडाईँ नचाहने हो भने जनमत संग्रह नै अन्तिम विकल्प रहेको बताउनुभयो। नेपाल जोगाइराख्ने बाटो बनाउनु सबैको दायित्व भएको बताउँदै गृहमन्त्री ओमप्रकाश अर्यालसँग पनि यसबारे कुरा भएको र गृहमन्त्री आफूहरूका मागप्रति सकारात्मक रहेको पनि बताउनुभयो। आफूहरूका माग नेपाल टुक्र्याउने खालका नरहेको भन्दै माग पूरा हुनेमा 60% विश्वस्त रहेको बताउनुभयो। यदि सरकारले आफूहरूका माग पूरा नगरे आन्दोलन नै अन्तिम विकल्प हुने चेतावनी पनि दिनुभयो।
यो चाहिँ तपाईँको ब्याङ्क वित्तीय संस्थाबाट कालो सूचीमा परेका मान्छेहरू त्यो हटाउनु पर्यो। लघुवित्त सहकारी ब्याङ्कबाट कालो सूचीमा परेका मान्छेहरू करिबन 6 लाख परिवार छ है। त्यस पछाडि तपाईँको चाहिँ नि यातायात व्यवसायीहरू सबैको छुटाउनु पर्यो र अब अहिले कालो सूचीमा राख्न भएन कसैलाई पनि, र कसैको लागि पनि 35 दिने सूचना काट्न भएन। र ब्याङ्क र व्यवसायी एउटै भएकोले गर्दा ब्याङ्क र व्यवसायी पनि छुट्याउनु पर्यो। ब्याङ्क र व्यवसायी छुट्याएन भने, किनभने ब्याङ्कको आज नेपाली जनताहरूको ब्याङ्क भनेको नेपाली जनताको हो, तर सीमित व्यक्तिहरूको हातमा ब्याङ्क छ, उनीहरूकै हातमा व्यापार, उनीहरूकै हातमा ब्याङ्क, उनीहरूकै हातमा इन्सुरेन्स, उनीहरूकै हातमा रिइन्सुरेन्स, उनीहरूकै हातमा सेयर कम्पनी, आइपिओ जारी गर्ने, उनीहरूकै हातमा सबै कुरा भएकोले गर्दाखेरि।
उहाँले भदौ 23 र 24 गतेको आन्दोलन गर्नेहरूलाई थुन्नु नहुने बताउनुभयो। राष्ट्र जोगाउने भई सबैले आफूलाई साथ दिन पनि आह्वान गर्नुभयो।
अब बाँकी समाचार। विशेष महाधिवेशन पक्षधर नेपाली कंग्रेसका नेताहरूले पार्टी महाधिवेशनको कार्यतालिकाप्रति असन्तुष्टि व्यक्त गरेका छन्। गुरु घिमिरे नेतृत्वको विशेष महाधिवेशन पक्षका नेताहरूले बिहिबार काठमाडौँमा भेला गरी पुस 26, 27 र 28 गते पार्टीको 15औं महाधिवेशन सम्पन्न गर्ने गरी ल्याएको कार्यतालिका कार्यान्वयन हुने गरी आएको प्रतिक्रिया दिएका हुन्। नेता जगदीश्वर नरसिंह केसीले सो कार्यतालिका कार्यान्वयन नहुने भएकाले आफूहरूले पुस 28 गते भित्र विशेष महाधिवेशन गर्ने गरी तयारीको कामलाई अघि बढाउनु पर्ने समेत बताउनुभयो। उहाँले षड्यन्त्रमूलक ढङ्गले आएको सो कार्यतालिका अनुसार महाधिवेशन नहुने भएकाले विशेष महाधिवेशन गर्ने गरी आफूहरूले तयारीको कामलाई अघि बढ्नुपर्ने जिकिर गर्नुभयो।
आएको छ। त्यसैले यो कार्यतालिका कहीँ प्रभावित हुन लाग्यो, 16 गते प्रभावित नहुन सक्छ, तर 18, 20, 22 तिर प्रभावित हुन खोज्यो भने विशेष महाधिवेशनलाई जति बेला पनि क्रियाशील बनाउन सक्ने परिस्थिति निर्माण हुनु गर्नुपर्छ। यो चाहिँ महामन्त्रीज्यूहरूलाई फेरि हामीले भेटेर उहाँलाई भन्नुपर्छ कि प्रभावित भएको कुरो त थाहा भइहाल्यो, 20 गतेसम्म भएन भने हाम्रो त 28 गते भित्रमा विशेष महाधिवेशन बस्ने हो। विशेष महाधिवेशन आह्वान गरेर विशेष पार्टी कार्यालयमा विशेष महाधिवेशन हुनुपर्छ, त्यसका लागि तयार हुनुपर्छ।
कंग्रेस ललितपुर जिल्ला कार्य समितिका सभापति जितेन्द्र श्रेष्ठले संस्थापन पक्षले आफूहरूको विशेष महाधिवेशन तुहाउने गरी नियमित महाधिवेशनको कार्यतालिका ल्याएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले नियमित महाधिवेशन भन्ने कुरालाई अँगालेर विशेष महाधिवेशन पक्षहरू आफैले गल्ती गरेको समेत बताउनुभयो।
हाम्रो चाहिँ तालिका आफ्नो छँदैछ, त्यो हामी पुरा गर्छौँ भनेर हामी आत्मविश्वास लिएर हामी अगाडि बढेका छौँ। तर वडाबाट प्रतिनिधित्व छानेर आइसकेपछि भोलिका दिनमा वडा प्रतिनिधि साथीहरू चुनेर आएको साथीहरूले हाम्रो अधिकारलाई तपाईँहरू कुण्ठित गर्न पाउनुहुन्छ कि तपाईँहरू पहिले विशेष अधिवेशनमा जान पर्थ्यो होइन भने प्रतिनिधि छानेर आइसकेपछि अब यो प्रारम्भिक चरण सुरु भइसकेपछि तपाईँले अन्ततोगत यहीलाई तपाईँले चाहिँ नियुक्त रूपमा अगाडि बढाउँछ भन्ने किसिमको कुरा हुन्छ। त्यसपछि हाम्रो अभियान तुलिन्छ। मेरो बुझाइ, म गलत हुन सक्छु, त्यसै कारणले मेरो अनुरोध मैले सुरुमा पनि भनेको थिएँ, हामीले यो गलत ढङ्गबाट हामी नियमित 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 भन्दै गयौँ।
सभापति श्रेष्ठले नयाँ क्रियाशील सदस्यता वितरणको कामले घोषित कार्यतालिका अनुसार महाधिवेशन हुन नदिने भएकाले आफूहरूले विशेष महाधिवेशन नै गरेर अघि बढ्ने गरी तयारी गर्नुपर्ने बताउनु भएको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले भक्तपुरको गुन्डु पुगेर अध्यक्ष केपी शर्मा ओलीसँग भेट गर्नुभएको छ। 11औं महाधिवेशन नजिकै रहेका बेला पोखरेलले अध्यक्ष ओलीलाई भेट्न पुग्नु भएको हो। अध्यक्षमा उम्मेदवारी घोषणा गर्नुभएका पोखरेललाई सहमतिमा आउन ओलीले आग्रह गर्दै आउनु भएको छ। तर पोखरेलले भने समूह नै बनाएर महाधिवेशनमा ओलीसँग भिड्ने तयारीमा हुनुहुन्छ। पोखरेलसँगै गुन्डु जानेमा उनको पक्षमा खुलेका नेताहरू छन्। उपाध्यक्ष सुरेन्द्र पाण्डे, अष्टलक्ष्मी शाक्य, सचिव योगेश भट्टराई सहितका नेताले ओलीलाई भेटेका हुन्। आज गुन्डुमा महाधिवेशन प्रतिनिधि छनौटका क्रममा विभिन्न जिल्लामा भएको विवादबारे कुराकानी भएको छलफलमा सहभागी एक नेताले जानकारी दिनुभयो। अध्यक्ष ओली पक्षधरको खेमाले प्रतिनिधि छनौटमा एकलौटी गरेको पोखरेल पक्षका नेताहरूको गुनासो छ। प्रहरी प्रधान कार्यालयले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई सहित 10 जना विशिष्ट व्यक्तिलाई विशेष सुरक्षा दिन मातहत निकायलाई परिपत्र गरेको छ। आयोगका प्रमुख आयुक्त राई, आयोगकै पूर्व प्रमुख आयुक्त लोकमान सिंह कार्की, नेपाल आयल निगमका पूर्व प्रमुख गोपाल बहादुर खड्का, पूर्व गृहमन्त्रीहरू रमेश लेखक, बालकृष्ण खाँड र आरजु राणा देउवालाई ज्यान मार्ने धम्की आएको भन्दै प्रहरीले सतर्कता बढाउन मातहत निकायलाई परिपत्र गरेको हो। प्रहरी प्रधान कार्यालयले मेडिकल व्यवसायी दुर्गा प्रसाई, पूर्व आइजिपी ओम विक्रम राणा, हेमबहादुर गुरुङ, रमेश चन्द ठकुरी, पूर्व राष्ट्रमन्त्री तथा कङ्ग्रेस पूर्व परराष्ट्र मन्त्री तथा कङ्ग्रेस नेत्री आरजु राणा देउवालाई पनि विशेष सुरक्षा दिन भनेको छ। उनीहरूको निवास स्थान, भ्रमण मार्ग तथा कार्यक्रम स्थलमा भरपर्दो सुरक्षा व्यवस्था मिलाउन तथा कथित उग्रवादी समूहको गतिविधिका बारेमा खबर सङ्कलन गर्न समेत भनिएको छ। साथै काठमाडौँ उपत्यका प्रहरी कार्यालय अन्तर्गतका विभिन्न प्रहरी युनिटको क्षेत्रभित्र पर्ने अन्य विशिष्ट व्यक्तिहरूको समेत प्रभावकारी सुरक्षा व्यवस्था मिलाउन भनिएको छ। केही दिनअघि मिति उल्लेख नगरी दुई पृष्ठ लामो पत्र सार्वजनिक भएको थियो। निकै शङ्कास्पद र गम्भीर विषय उल्लेख गरिएको पत्र सार्वजनिक भएपछि प्रहरी प्रधान कार्यालय चनाखो भएको हो। धम्कीसहितको उक्त पत्र आएपछि अनुसन्धान प्रक्रिया अघि बढाइएको एक उच्च प्रहरी अधिकारीले बताउनुभयो। अवाञ्छित व्यक्ति समूहले आतङ्क सिर्जना गर्न यस्तो गरेको हुन सक्ने प्रहरी अधिकारी बताउँछन्। नेकपा एमालेको 11औं महाधिवेशन सङ्घारमा आइपुगेको छ। महाधिवेशन आउन 9 दिनको मात्र समय बाँकी रहँदा अध्यक्षमा केपी शर्मा ओली र विद्या पक्षबाट ईश्वर पोखरेलबीच प्रतिस्पर्धा हुने निश्चित भइसकेको छ। तर अन्य पदाधिकारीहरूको हकमा अहिलेसम्म कुन पदमा कुन नेता उठ्ने भन्ने टुङ्गो लाग्न सकेको छैन। प्यानल नै घोषणा गरेर दुवै पक्ष अघि बढ्न खोजे पनि त्यसका लागि दुवै पक्षका नेताहरूको व्यवस्थापन भने चुनौती बन्दै गइरहेको छ। एक रिपोर्ट।
नेकपा एमालेको 11औं महाधिवेशन आउन करिब 1.5 साता मात्रै बाँकी छ। वर्तमान अध्यक्ष केपी शर्मा ओली तेस्रो पटक अध्यक्षमा तेह्रिने तयारीसँगै अहिले गुन्डुमा नेताहरूको व्यवस्थापनमा केन्द्रित भएका छन्। तर पटक पटक आफ्ना विश्वास पात्रहरू वर्तमान उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल बीचको अन्तर्द्वन्द्वका कारण प्रदेशदेखि पार्टीको राजनीतिसम्म पर्दै आएको सकस 11औं महाधिवेशनसम्म पनि कायमै छ। महासचिव पदका आकांक्षी विष्णु पौडेल अध्यक्ष ओलीको पक्षमा खुलेरै लागिसकेपछि शङ्करको व्यवस्थापन कसरी गर्ने भन्ने तनावमा ओली देखिन्छन्। शङ्करलाई महासचिवमा रोक्न ओली पक्ष घेराबन्दीमा छ भने अर्कोतर्फ ओली र ईश्वरको आम्ने सामने जारी रहँदा ईश्वर पक्षबाट महासचिव बन्न चाहेका उपाध्यक्ष सुरेन्द्र पाण्डे र सचिव योगेश भट्टराई जस्ता नेताबीच कडा टक्कर हुने देखिन्छ। सुरुमा ओलीकै गुणगान गरेर महासचिव पदमा पुगेको र महासचिवको भूमिका राम्रोसँग नचलाएको भन्दै ओली पक्षकै नेताहरू शङ्करलाई महासचिवमा रोक्ने दाउमा देखिन्छन्। त्यसका लागि उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र प्रदीप गेवाली मध्ये एकजनालाई महासचिव बनाउने र शङ्करलाई रोक्नुपर्ने भन्दै विष्णु पौडेल सहितका नेताहरूले दबाव बढाइरहेका छन्। जहाँ विष्णुले आफू उपाध्यक्षमै दोहोरिने तर शङ्करलाई महासचिव बन्न नदिने रणनीति अपनाएपछि शङ्कर थप दबावमा परेका छन्।
हामी पार्टीभित्र चाहिँ प्रतिस्पर्धा गर्छौँ नि भन्दाखेरि प्रतिस्पर्धा त हाम्रो चाहिँ वैधानिक व्यवस्था नै हो, हर कसैले प्रतिस्पर्धा गर्न पाउँछ। हाम्रो भनाइ के हो भने स्वस्थ प्रतिस्पर्धा होस्।
ओलीका विश्वासपात्र शङ्कर र विष्णु बीच पार्टीभित्रको टकराव यो महाधिवेशनमा मात्र होइन। योभन्दा अघि शङ्कर लुम्बिनी प्रदेशको मुख्यमन्त्री बन्दा होस् वा संसदीय दलका नेता चुनिँदासम्म पनि दुई बीचको टकराव चुलिँदो छ। यता ओलीलाई शङ्करको व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको छ। आफ्नो समूहका नेताहरू उनलाई जसरी पनि महासचिवबाट रोक्ने र उपाध्यक्षमा धकेल्ने कोसिस गरिरहेका छन्। तर उपाध्यक्षमा पनि विष्णु र रामबहादुर थापालाई दोहोरिने भएपछि अहिले विधानमा 3 जना मात्रै उपाध्यक्ष रहने व्यवस्था भएका कारण शङ्करलाई उपाध्यक्षमा व्यवस्थापन गर्न पनि ओलीलाई सकस नै देखिन्छ। त्यसो त विश्वासपात्र भएका कारण ओलीको गुणगान गाएरै भए पनि शङ्कर महासचिवमै दोहोरिन चाहन्छन्।
भन्ने देशमा राष्ट्रको नेतृत्व गरेका नेताहरू र राष्ट्रलाई लोकतान्त्रिक बाटोमा अगाडि बढाउन खोजेका पार्टीहरू चाहिँ हस्तान्तरित भए। त्यही सिस्टमबाट रिटायर भएका मान्छेहरू चाहिँ जेनजी आन्दोलनको भावनाको नेतृत्वकर्ता भए भन्दाखेरि त सङ्गति मिल्दछ।
ओलीलाई अध्यक्ष बनाउन सर्वसम्मत रहेका ओली पक्षका पदाधिकारीहरू नै शङ्करलाई महासचिव बनाउने कुरामा सहमत छैनन्। यद्यपि प्यानल नै बनाएर नगएको खण्डमा विष्णु र पृथ्वी सुब्बा समूहले भने पृथ्वी सुब्बालाई नै अघि सार्ने देखिन्छ। यता विद्या पक्षले ईश्वरलाई अध्यक्ष बनाएर सुरेन्द्र र योगेश मध्ये एकलाई महासचिवको उम्मेद्वार बनाएको खण्डमा 3 जना महासचिवको प्रतिस्पर्धा हुनेछन् र त्यसको सबैभन्दा ठूलो घाटा शङ्करलाई हुने देखिन्छ। उनी गएको निर्वाचनमा पनि पराजित भएका कारण संगठन बाहेक सत्ताको राजनीतिमा गएर संसदीय अभ्यासमा लाग्न पाएनन्। उनले मात्र एकपक्षीय ढंगले काम गरेको र ओलीको गुणगान गर्दै अरूलाई बाइपास गरेको आरोप छ, जसका कारण पनि उनलाई रोक्ने दाउमा नेताहरू देखिन्छन्।
उहाँको विकल्प किन त, उहाँको आवश्यकता किन त? कि त पार्टीले महसुस गर्नु पर्यो अब केहीबाट चलेन, केपी ओली चाहिँ त्यो के अरे अस्वस्थ हुनुभयो होइन, स्वास्थ्यको कारणले चाहिँ उहाँले चाहिँ के अरे उहाँलाई चाहिँ अब हामीले अगाडि कार्यकारी प्रमुख रूपमा चाहिँ अगाडि बढाउन सक्ने सम्भावना रहेन भनेर, अनि यो विद्यमान यो सेन्ट्रल कमिटीको यो 19 जनाभित्र चाहिँ केपी नहुँदाखेरि बाँकी 18 जना मध्ये कोही पनि लायक भएन यो पार्टी चलाउन। हो त्यसो निष्कर्षमा पार्टी कमिटी पुग्या हो भने उहाँलाई आमन्त्रण गर्ने हो, उहाँ आउने हो, उहाँलाई ल्याउने हो, त्यो विकल्प गर्ने। नत्र अहिले त म उहाँलाई त्यस्तो कुरा हो के को विकल्प पनि देख्दिनँ।
ओलीमाथि यतिका चुनौती छँदैछन्। यति मात्र होइन, संगठन विभागका प्रमुख काशीनाथ अधिकारी पनि महासचिव बन्ने दौडमा उत्रिँदै गुन्डुमा छलफल केन्द्रित गरेपछि शङ्कर थप सकसमा परेका छन्। त्यसो त ओली र ईश्वर पोखरेल दुवै क्याम्पलाई नेता व्यवस्थापनको चुनौतीका बीच ईश्वर पोखरेलको टिमले गुन्डु पुगेर अध्यक्ष ओलीसँग भेटवार्ता गरेको छ। महाधिवेशनको विषयमा उनीहरू बीच करिब 3 घण्टा छलफल भएको स्रोतको भनाइ छ। ईश्वर पोखरेल सहित अष्टलक्ष्मी शाक्य, युवराज गेवाली, योगेश भट्टराई गुन्डु पुगेका थिए। दुई पक्षबीच महाधिवेशन भिडन्त हुने पक्का पक्की भएको अवस्थामा अध्यक्ष ओलीले भने अन्तिम समयमा मात्र टिम बनाएर धेरै नेताहरूलाई इङ्गेज गर्ने रणनीति लिएका छन्। यता अवसरको अपेक्षामा रहेका नेताहरूले खुलेर साथ नदिँदा पोखरेलको टिम दबावमा देखिन्छ। एमालेको यो महाधिवेशन वैचारिक बहस भन्दा पनि पदीय व्यवस्थापनको महाभारत बन्ने निश्चित छ। अध्यक्षमा ओलीको जित जति सहज देखिएको छ, उनका दाहिने हात मानिने शङ्कर पोखरेलको राजनैतिक भविष्य सुरक्षित गर्न ओलीलाई त्यति नै हम्मे हम्मे पर्ने देखिन्छ। आफ्नै क्याम्पभित्रको घेराबन्दी तोडेर शङ्कर महासचिवमा दोहोरेलान् वा विष्णु पौडेल पृथ्वी सुब्बा गठबन्धन सामु घुँडा टेक्दै किनारा लाग्लान्? यो प्रश्नको उत्तरले नै एमालेको आगामी आन्तरिक शक्ति सन्तुलन तय गर्नेछ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मनसुनको समयमा हुने भारी वर्षाले हरेक वर्ष नेपालका किसानलाई आक्रान्त पार्ने गरेको छ। वर्षभरि खाने अन्नबाली स्याहार्ने बेलामा बाढीले बगाउँदा किसानको लगानी मात्र डुब्दैन, उनीहरूको सपना पनि चकनाचुर हुन्छ। तर लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही जिल्लाहरूमा भने अवस्था फेरिएको छ। त्यहाँका किसानलाई अब बाढीको चिन्ता छैन। कारण हो सूचकाङ्कमा आधारित बाढी बिमा। एक रिपोर्ट।
पछिल्ला वर्षहरूमा बेमौसमी र भारी वर्षाले कृषि क्षेत्र आक्रान्त छ।
भर्खरै मनसुन सकिन लाग्दा असोजको 17 देखि 19 गतेसम्म परेको वर्षाले मात्रै मुलुकभर धान, तरकारी, उखु तथा माछा पोखरीमा 3.5 अर्ब रुपियाँ बराबरको नोक्सान भयो। सरकारसँग राहत र बिमाका योजना नभएका होइनन्, तर सरकारले ल्याएको 90% सम्म क्षति वहन गर्ने नीति र बिमाको नयाँ अभ्यासले कर्णाली तटीय क्षेत्रमा आशा जगाएको छ। विशेष गरी बर्दिया र कैलालीका किसानहरू बाढी बिमा कार्यक्रम लागू भएपछि निकै उत्साहित छन्। धान बालीमा क्षति हुँदा विगतमा रित्तो हात बस्नुपर्ने बाध्यता अब हटेको छ। जोखिम बिमा कम्पनीलाई हस्तान्तरण गरेपछि उनीहरूले ढुक्कले खेती गर्न पाएका छन्।
बाढी के बाली बीमा चा बढिया त बेड्ढा से क्षति पुगाए त जम्मा धान ले जाए घर मका धान पिसान सबको चिज ले जाए कैकन र दान चाहिँ बाली बीमा करबो त दान चाहिँ वहाँ से सहयोग मिली कैकन हमारा बाली बीमा करथी। बाढी बीमा कई 3-4 वर्ष होइल करत असम लगाए क्या तब 3 वर्ष पहिले 2 वर्ष पहिले 3 2 वर्ष आब असम लगा के सब बढ़िया नहीं आयल नहीं पहिले त दसो बढ़िया त दसो पहिला कुछ नहीं पाइनी त अब जन दान बाढी बीमा करली त।
कैलालीको जानकी गाउँपालिकाका गोविन्दराज राउतले विगत 4 वर्षदेखि बिमा गर्दै आएका छन्। यस वर्ष बिमा कम्पनीले 50% अनुदान दिएपछि उनी जस्ता धेरै किसानलाई राहत मिलेको छ। यो बिमा कार्यक्रमलाई टिकापुर, मधुवन, गेरुवा र जानकी गाउँपालिकाले नीति नै बनाएर संस्थागत गरेको छ। स्थानीय सरकारले प्रविधिको प्रयोग गरी किसानलाई मौसमको पूर्व सूचना र क्षतिपूर्तिको व्यवस्था मिलाएको छ।
जुन बाढी आउनुभन्दा पहिला नै अग्रिम नगद वितरणका कार्यक्रमहरू छन्, त्यसलाई चाहिँ हामीले खास गरी पथरिया नदी तटीय क्षेत्र भएका समुदायमा दिन सकेका थिएनौँ। हाम्रो चाहिँ बी ग्रुप र प्र्याक्टिकल एक्सनै मार्फत अहिले हाम्रो पथरैया नदीमा जुन जानकी गाउँपालिकाको वार्ड नम्बर 2 छ जानकी नगरमा, त्यहाँ चाहिँ हाम्रो यो जल सतह मापन केन्द्र अटोमेटिक पनि छ, त्यो हातले हेरेर पनि गर्ने छ भने अटोमेटिक पनि त्यहाँ चाहिँ हाम्रो जडान भइसकेको छ। र त्यसै गरी त्यही नदी तटीय क्षेत्रलाई आधार मानेर वर्षा मापन केन्द्र पनि स्थापना भएको छ।
जसले पनि विपद वा रिस्कलाई चाहिँ ट्रान्सफर गर्ने किसिमले चाहिँ जानुपर्छ भनेर चाहिँ राजापुर नगरपालिकाले बुझेको छ। र यो अब बिमा गर्दाखेरि चाहिँ जुन तिर्नुपर्ने हुन्छ, प्रिमियम तिर्नुपर्ने हुन्छ, त्यो सन्दर्भमा चाहिँ राजापुर नगरपालिकाले के कति लगाउन सक्ने भन्ने कुरा चाहिँ एक किसिमको एउटा लिगल डकुमेन्ट पनि बन्न गइराखेको छ। त्यो चाहिँ अहिलेसम्म चाहिँ पारित भएको छैन र राजापुर नगरपालिका सङ्घ संस्था डाँठे निकायहरूसँग चाहिँ समन्वय गरेर प्रिमियम तिर्दिने संस्थाहरूसँग चाहिँ समन्वय गरेर उहाँहरूलाई चाहिँ बिमा गराउनको लागि आवश्यक पर्ने सहकार्य अनि त्यसपछि किसानहरूसँग गएर सूचना दिएर अनि त्यसपछि बिमा गर्नको लागि सहयोग गरेर त्यस्तो किसिमको कार्यहरू चाहिँ गर्दै आइराखेका छौँ।
प्र्याक्टिकल एक्सन स्थानीय सरकार र शिखर इन्सुरेन्सको सहकार्यमा सञ्चालित यो कार्यक्रम सूचकाङ्कमा आधारित छ। यसको अर्थ कर्णाली नदीको चिसापानी जलमापन केन्द्रमा पानीको सतह बढ्ने बित्तिकै स्वचालित रूपमा क्षति यकिन हुन्छ। कुनै कर्मचारीले खेतमै पुगेर जाँचबुझ गरिरहनु पर्दैन।
बिमा अब जस्तो पूर्व सूचना पायो भने पूर्व सूचनामा हामीले लामो समयदेखि काम गरेर अहिले बाढी आउनुभन्दा 3 दिन अगाडि नै अथवा 3 घन्टा अगाडि नै समुदायले खबर पाउनुहुन्छ। चिसापानी कति पानी बढ्यो भने तल 3 घन्टा अगाडि खबर पाउनुहुन्छ र समुदाय सुरक्षित स्थानमा जानुहुन्छ र आफ्नो सार्न सकिने सम्पत्तिहरू सार्नुहुन्छ। तर खेतमा भएको बाली चाहिँ उहाँहरूले सार्न सक्नुहुन्न, त्यसमा निश्चित रूपमा बाढीले असर गर्छ र त्यसलाई कसरी हामीले त्यसलाई क्षतिलाई चाहिँ कभर गर्न सकिन्छ त अहिले, किनभने नेपाल सरकारको पनि क्षतिपूर्तिको प्रोभिजन छैन, भए पनि अलिकति सानो सान्त्वना जस्तो छ भने अब यसलाई कसरी चाहिँ यो क्षतिलाई कभर गर्न सकिन्छ भनेर हामीले बाढी बिमा कार्यक्रमको सुरुवात गऱ्यौँ।
प्रक्रिया कति सरल छ भने जल तथा मौसम विज्ञान विभागले बाढीको तह प्रमाणीकरण गर्ने बित्तिकै बिमा कम्पनीले सहकारीको खातामा रकम पठाउँछ र सहकारीले किसानलाई। चिसापानीमा पानीको सतह 10.80 मिटर पुग्दा 10% र 14.80 मिटर नागेमा 100% रकम भुक्तानी हुन्छ।
रिसर्च गर्दाखेरि यतिमा दिने भन्ने कुराहरू निर्धारण गरिएको, त्यही मापदण्डको आधारमा हामीले यो जल तथा मौसम विज्ञान कार्यालयलाई हामी पत्र लेख्छौँ, बाढीको लेभल कति थियो भनेर, किसानहरू पाउन योग्य छन् कि छैनन् भनेर हामी पत्र लेख्छौँ। त्यो पत्रका आधारमा उहाँहरूले सबै एक महिनाको डाटा दिनुहुन्छ। त्यो एक महिनाको डाटाको आधारमा हामीले किसानहरूलाई बाढीको लेभल अनुसारको तिर्नुपर्ने रहेछ भने हामी सिधै उहाँको पत्रको आधारमा यति किसानहरूलाई हामी तिर्छौँ भनेर जानकारी गराउँछौँ र सिधै सहकारीलाई हामी सहकारीको खातामा पैसा जम्मा गरिदिन्छौँ र सहकारीले किसानहरूलाई दिन्छ।
सहकारी संस्थाहरूले पनि किसान र बीमा कम्पनी बीच पुलको काम गरिरहेका छन्। किसानहरू आफै फोन गरेर बीमा खुल्ने समय सोध्न थालेका छन्।
यो बाली बिमा हुनु, यो कार्यक्रम लागू हुनुभन्दा अगाडि किसान एकदमै मारमा थियो। किसानले मरिमरि लगाएको धानको उत्पादन बाढीले बगाएर लग्थ्यो अनि साथै उहाँहरूको पशुहरू, उहाँहरूको घरमा रहेको सामान वस्तुभाउहरू सबै चिज बगेर जान्थ्यो। यो बाढी बिमा भएदेखि किसानहरू एकदमै त्यो जोखिम हस्तान्तरण गर्नुभएको छ र उहाँहरूले बिमा गर्नुहुन्छ र उहाँहरूलाई हामीले सरस साना किसानबाट नै हामीले उहाँहरूलाई बिमा गराउँछौँ। बिमा गराउँदाखेरि उहाँहरूलाई एकदमै उहाँहरू खुसी भएर बिमा गर्नुहुन्छ।
विगत 4 वर्षमा 8500 भन्दा बढी किसान यस कार्यक्रममा सहभागी भइसकेका छन्। यस वर्ष 2116 जना किसानले धान बालीको बीमा गराएका छन्। बीमा कार्यक्रमका लागि बर्दियामा 23 र कलैयामा 25वटा सहकारीले काम गरिरहेका छन्। 3 बिघा भन्दा कम जग्गा भएका किसानले वास्तविक सुरक्षाको महसुस गर्न पाउने थिए। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
अध्यागमन विभागले विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली लागू गर्ने तयारी गरेको छ। नेपाल भित्रिने विदेशी नागरिकहरूको तथ्याङ्क व्यवस्थित ढंगले सङ्कलन, अभिलेखन र विश्लेषण गर्न उक्त प्रणाली लागू गर्न लागि हो। अध्यागमन विभागका महानिर्देशक रामचन्द्र तिवारीले पर्यटकहरूको सुरक्षाका सुनिश्चितता, सूचना प्रवाहमा सहजता, पर्यटन प्रवर्धन र अपराध नियन्त्रणका लागि उक्त प्रणाली लागू गर्न लागि जानकारी दिनुभयो। महानिर्देशक तिवारीले मुलुकमा प्रवेश गर्ने विदेशी नागरिकको गतिविधि र आवास सम्बन्धी विवरण राज्यलाई अनिवार्य रूपमा थाहा हुनुपर्ने स्पष्ट गर्दै आगामी जनवरी 1 देखि विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली लागू हुने बताउनुभयो।
नेपाली नागरिकको मुभमेन्ट राज्यलाई थाहा हुनुपर्छ। उनीहरूलाई स्वतन्त्रता छ भनेको राज्यलाई थाहा हुनु पर्दैन भने होइन। राज्यले चासो नराख्नु पर्ने ठाउँमा राख्न पाउँदैन। म चुक्कुल लाएर कोठामा बसेपछि चुक्कुल लाएर यो कोठामा छिरेको थियो भन्नेसम्म राज्यले हेर्न पाउँछ। चुक्कुल लाएर बसेपछि मैले अपराध नगर्दासम्म हेर्न पाउँदैन। म त्यहाँ कसरी सुत्छु, कस्तो भेस्ट लाएर सुत्छु भन्ने हेर्न नपाउने मात्रै हो। फलाना होटलमा छिरेको थियो छ भन्ने त राज्यले अहिले पनि अनिवार्य गरेको छ, पहिचान सहितको राख्नुपर्छ भनेको छ। त्यसो हुँदाखेरि हामी कहाँ अब हामी कहाँ कुनै पनि विदेशी अब नेपालमा आएपछि अब हामीले जनवरी 1 देखि एकोमोडेसन अनिवार्य त्यसले घोषणा गर्नुपर्छ। अहिले हामी कहाँ स्वैच्छिक जस्तो छ। हाम्रो मोड्युलमा कुनै पनि विदेशी आएपछि कहाँ बस्ने हो, साथी कहाँ बस्ने हो, होमस्टेमा बस्ने हो, होटलमा बस्ने हो, हामीले भिसा दिँदाखेरि र हाम्रो सिस्टममा उसले त्यो गर्छ। त्यसपछि त्यो त्यहाँ गयो कि गर्न हामी हेर्छौँ त्यो।
विभागले यो प्रणालीबारे जानकारी दिन आयोजित छलफलमा Nepal association of tours and travels एजेन्ट्सकी वरिष्ठ उपाध्यक्ष तेजस्वी तुलाधरले आफूले पनि यो प्रणालीको बारेमा पर्यटकहरूलाई बुझाउने बताउनुभयो। उहाँले यो प्रणाली लागू गर्दा विदेशी पर्यटकको जानकारी राख्न समेत सघाउ पुग्ने बताउनुभयो।
जानुहोस् हजुरहरू होइन, arrival card is very compulsory, जहाँ चाहिँ तपाईँको क्युआर कोड चाहिँ क्रिएट हुन्छ। त्यो because of that QR code चाहिँ हजुरको त्यहाँ इन्फर्मेसन पनि हुन्छ, प्लस ट्र्याकिङ पनि गर्न सकिन्छ। डिजी साहबले भन्नुभएको छ होटलको रुमभित्र छिरेपछि हामीलाई डेटा चाहिएन, ओन्ली कहाँ जाँदैछ कहाँ बस्दै हुनुहुन्छ त्यो डेटा। अनि अर्को कुरा चाहिँ अब दुबईमा हजुरहरूले सुन्नु नै भयो होला, एउटा यो चाहिँ कोसिस गरिदिनु भयो भने चाहिँ सायद यो चाहिँ एकदमै सक्सेसफुल हुन्छ होला। सायद दुबईमा चाहिँ हामी जाने बित्तिकै हामीलाई अराइभल कार्डमै सिम कार्ड चाहिँ फ्री दिन्छ, which is the only, त्यसमा चाहिँ कुनै पनि ब्यालेन्स हुँदैन, हामीले टपअप गरेर त्यो सिम कार्ड चलाउन सक्छौँ, तर त्यो सिम कार्डले चाहिँ होल डेटाहरू चाहिँ कलेक्सन भइरहेको हुन्छ। सो हाम्रो पनि एनटिसीसँग हामीले कम्युनिकेसन गरेर फ्री सिम कार्ड दिँदाखेरि यो कलेक्सनमा तपाईँहरूलाई डेटामा एकदमै इजी हुन्छ होला।
यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर सुवारले व्यवस्थित यातायात प्रणालीको विकास हुने जरुरी रहेको बताउनुभयो। सुवारले विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली लागू गर्न सरकारले होटल, एयरलाइन्स लगायतका क्षेत्रसँग पनि समन्वय गर्नुपर्नेमा जोड दिनुभयो।
अब बाँकी समाचार। माघ र शुक्ल पूर्णिमाको दिन आज नेवार समुदायले ठूलो चाडको रूपमा एमरी पुन्हे मनाएका छन्। बिहानैदेखि नेवार समुदायको घर घरमा एमरी अर्थात् चामलको पिठोबाट बनेको परिकार पाकेको थियो। यसरी पूर्णिमाको दिन नेवार समुदायले समय सूचक चाड एवं दान पर्वको रूपमा एमरी पुन्हे मनाउने गर्छन्। आजको दिनदेखि दिन लामो र रात छोटो हुँदै जाने भएकाले यो पर्वलाई समय सूचकका रूपमा पनि लिने गरिन्छ। धान्य पूर्णिमा अर्थात् एमरी पुन्हेको अवसरमा दान गरे फलिफाप हुने विश्वास छ। मल्लकालदेखि यो पर्व आजको दिन कुनै न कुनै चिज दान गर्दा पुण्य प्राप्त हुने विश्वासले यसरी एमरी लिने र दिने परम्परा रहेको अर्का संस्कृतिकर्मी श्री कुमार जोशी बताउँछन्। धान्य पूर्णिमा समेत भएकाले आजको दिन बिहानैदेखि विभिन्न शिवालयहरूमा दर्शन गर्नेको भिड लागेको थियो। एमरी चढाएर पूजा गर्नेहरूको शिवालयमा भिड लागेको थियो। किराँत समुदायले आज देशभर उधौली पर्व हर्षोल्लासका साथ मनाएका छन्। हरेक वर्ष मङ्सिर पूर्णिमाको दिन यो पर्व मनाउने गरिन्छ। अन्न बाली भित्राएपछि पुर्खाहरूलाई चढाउने र खुसियाली मनाउन किराँत समुदायले उधौली पर्व मनाउने गरेका छन्। किराँत राई केन्द्रीय कार्य समितिका सल्लाहकार मणिकुमार राईले वैशाखको उभौली पर्वमा अन्नबाली लगाएर आशीर्वाद माग्ने र उधौली पर्वमा अन्नबाली भित्राएर पुर्खाहरूलाई चढाउने गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार उधौलीमा भित्राएको नयाँ अन्नबाली पितृलाई चढाई पितृ पूजा गरिनुका साथै अन्नको सह बनोस् भन्ने कामना सहित भूमि पूजा गरिन्छ। कतिपयले पितृलाई चढाएपछि मात्रै नयाँ अन्नबाली खाने गरेको पनि उहाँले जानकारी दिनुभयो।
आशीर्वाद माग्छौँ। त्यहाँदेखि अन्न बालीहरू पाकिसके पछाडि अब चाहिँ हामीले चाहिँ हिजो मागेको कुराहरू चाहिँ उधौलीमा पाक्यो र चाहिँ हामीले चाहिँ यहाँ चाहिँ फेरि पुर्खाहरूलाई त्यो देखाएर उहाँहरूलाई चाहिँ चढाएर चाहिँ यो मान्ने चलन छ हाम्रो हिजो पुर्खाहरूले गरिरहेको कुराहरू भनौँ न।
यो विशेष गरी कुन कुन हाम्रो तपाईँहरूको किराँतहरूको कुन कुन जातिले मनाउँछ?
यो अहिले हामी मेन एक भान्सा के अरे 10 राई थियौँ होइन, चारवटा संस्थाले चाहिँ यहाँ सुरु गरेर अहिले करिब करिब 8 संस्थाहरू चाहिँ आइरहेको छ किराँती जन्यहरू।
किराँत समुदायका मूलत राई, लिम्बू, सुनुवार र याख्याहरूले उधौली पर्व परम्परागत वेशभूषा लगाई सार्वजनिक स्थलमा भेला भएर सामूहिक रूपमा साकेला नृत्य गर्दै विविध कार्यक्रम गर्दै मनाउने गरेका छन्। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। निर्वाचनलाई मर्यादित बनाउन आचार संहितामै कडाई गर्ने आयोगको तयारी, आर्थिक पारदर्शिता र प्रचार प्रसारमा कडा प्रावधान, तोकिएकै मितिमा निर्वाचन हुने प्रधानमन्त्रीको दावी।
प्रतिनिधि छनौटमा बलमिचाइ गरेपछि गुन्डुमा ईश्वर पक्षको असन्तुष्टि, तत्काल सचिवालय बैठक बोलाउन माग, महासचिवमा दोहोरिन नदिन शङ्करलाई आफ्नै पक्षको घेराबन्दी।
किराँत समुदायले उल्लासका साथ देशभर मनाए उधौली पर्व। हात्तीवनमा सामूहिक रूपमा भेला भएर विभिन्न कार्यक्रमको आयोजना। नेवार समुदायमा योमरी पुन्हीको रौनक।
दुई दिने भारत भ्रमणका लागि रुसका राष्ट्रपति पुटिन दिल्ली आइपुगे। ऊर्जा र सुरक्षामा महत्त्वपूर्ण सम्झौता गर्ने तयारी। मोदी पुटिन भेटप्रति अमेरिका सहित पश्चिमा देशको चासो।
र प्लेअफ दौडसँगै दोस्रो संस्करणको एनपिएल थप रोचक बन्दै सुदूरपश्चिम काठमाडौँ र विराटनगरको स्थान सुरक्षित। चितवनलाई हराउँदै सुदूरपश्चिमको अपराजित यात्रा कायम। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।